पार्टीको एउटा विधान, पार्टीको एउटा पद्धति र नेपालको संविधानले सुनिश्चित गरेको जुन एउटा समावेशी समानुपातिक कस्तो भन्ने कुरालाई अलिकति त्योभन्दा अलिकति बाहिर गएको हुनाले यसको विषयमा सबै ठाउँमा कुरा उठिराखेको छ।
राजसभाले बुझेन। जस्तो नि
अब रासपा भन्दा पनि हाम्रो पार्टीमा त जुन पार्टीको विधि अनुसार नै भइरहेको थियो होइन न। अब तर अहिले अब समस्या के भयो भनेपछि समयको माग पनि हो। हेर्नु, यो देशमा पुराना पार्टीहरूलाई, जरा गारेका पार्टीहरूलाई, पुरानो पार्टीप्रति पुरै देशप्रति तसनस पारेकाहरूलाई तसनस पार्नको निम्ति नयाँ युवाहरू, नयाँ नेतृत्वहरू एक हुनुपर्ने थियो। त्यो सिलसिलामा नयाँ पार्टीहरू, नयाँ कुलमानजीको नेतृत्वको र बालेन्द्रजीको नेतृत्वको पार्टी राष्ट्रसभामा आबद्ध हुँदै गर्दा उहाँहरूले अलिकति फरक ढङ्गले उहाँहरूले अब नाम सूची दिँदै गर्दा त्यो अलिकति विवाद आयो।
जस्तो जान्ने पार्टीमा विगत लामो समयदेखिबाट चाहिँ दुःख जो पार्टीमा जब पार्टी पर्व जब पार्टी निर्माण भयो, उद्घाटन भयो, जस्तो त्यो विगतदेखिबाट चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भए,
कुनै पनि संसदमा लड्न पाउँदैन।
त्यही भएर पैसाको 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 पैसाको
तर उहाँ यदि निष्ठा, इमान्दार र समर्पण एउटा नानी सुन्नु, पैसा भन्ने कुरा त्यो फरक हो, त्यो पैसासँग कुनै सरकार छैन।
त्यो पैसा चलाइ भएको होइन, गर्दैन गर भन्ने चर्चा छ।
राष्ट्रसभाले त्यो गर्दैन के, राष्ट्रसभाले त्यो गर्दैन। किन नै राष्ट्रसभाले त्यो गर्दैन। जो गर्छ नै, जो सुन्नु नि, जो साँच्चीकै पैसाको चलखेल गर्छ, हिजोको ढाका प्रसाद श्रेष्ठ जस्तो भइहाल्छ के त्यो।
तपाईँको पार्टीका शीर्ष नेताहरूले पनि भनिरहनु भएको छ।
भोलि भोलि आउँछन् नि तिनीहरू, आउँछन् त्यो बाहिर मिडियामा आउँछन् होला नि, काहीँ न कहीँ नै, काहीँ न कहीँ अहिलेको इन्टरनेट, अहिलेको एउटा आधुनिक एउटा डिजिटलाइजेसनमा काहीँ न कहीँ त होला नि प्रमाणहरू, नै प्रमाणहरू होला नि त।
हामी त देख्यौँ विपक्षी दलले भनिसकेका छन्, अहिले विपक्षीले भनिसके, अब जागिरलाई छान्ने पार्टी पनि देख्यौँ है, हामीले देख्यौँ भन्ने कुरा चर्चा छ क्या अहिले।
सुन्नु नि, प्रमाणहरू होलान् के। ढाका प्रसाद श्रेष्ठ जस्तो, ढाका जस्तो एउटा त्यत्रो डक्टर भएको मान्छेले अलिकति चलखेल भएको हुँदा त उसको हालत के भयो नि। भोलि पनि यदि रासपामा अहिलेको निर्वाचनमा समानुपातिकमा त्यो किसिमको यदि चल पहल भएको छ भने अझै त्यो सुरुवात मात्रै भएको छ नि त होइन र, उनीहरू नङ्गिन्छन्।
र हाम्रो के हो भनेपछि, हाम्रो आपत्ति के हो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका निष्ठावान र राष्ट्रिय स्वतन्त्र आबद्ध भएका ती युवाहरू साँच्चीकै यो देशको लागि आवश्यक थिए भने, साँच्चीकै राष्ट्रपाको लागि आवश्यक थियो भने, यदि उनीहरूकोसँग आर्थिक सम्पन्नता थियो भने उनीहरूले प्रत्यक्षबाट लड्न सक्ने आँट गर्नु पर्थ्यो।
तर समानुपातिकमा पनि प्रत्यक्ष रास्वपाभित्र नै समानुपातिकमा जो उम्मेदवार अहिले नम्बर 1मा परिरहेका छन् नि, 1 2मा, त ती मान्छेहरू चाहिँ प्रत्यक्ष लड्न पर्ने मान्छेहरू चाहिँ समानुपातिकमा गए।
यो एकदम कमजोरी भएको छ।
यो ठुलो रहस्य भएको छ। अब पार्टी अब धेरै दिन टिक्दैन है, रास्वपा टिक्दैन।
सुन्नु नि, अहिले यो देशमा 80% जनताहरू रासपाप्रति समर्थन छन्, हो किन? रासपालाई भोट हाल्ने माहौल बन्दैछ। यो अवस्थामा पार्टीको अलिकति आर्थिक सम्पन्नता भएको, अलिकति खर्च गर्न सक्ने हिम्मत भएका साथीहरूले प्रत्यक्षबाट लड्नु पर्थ्यो, जो साँच्चीकै उताको हुम्लादेखि लिएर तलको तराई मधेसदेखि हरेक जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक पर्ने, रासपालाई आवश्यक पर्ने, यो देशलाई आवश्यक पर्ने मान्छेहरूलाई एउटा समानुपातिकबाट अगाडि लिनुपर्थ्यो भन्ने कुराहरू सम्पूर्ण रासपा समर्थक, रासपा शुभचिन्तकहरूमा यो भइरहेछ। म हिजै पनि म टोखा नगरपालिकाको एउटा टोखाको म मेरो कोठाबाट म बाहिर आउँदै गर्दा, म कोठाबाट बाहिर आउँदै गर्दा मलाई त्यो जमातले, त्यहाँका जनताले पुरै घेरिसके कि घेरे के, किन घेरे भने हाम्रो आशा भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
मान्नुभयो मान्नुभयो।
के हो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हुने खाने अरूको सम्पत्ति भएकाहरूले समानुपातिकमा बढ्ने हो र भन्ने कुराहरू गरे। यदि साँच्चीकै इमान्दार निष्ठा अलि आर्थिक हिसाबमा कमजोर भएका साथीलाई समानुपातिकमा राख्नु पर्थ्यो नि भन्ने कुराहरू गरे, उहाँले घेरे के हो। यो कुराहरू पार्टीको नेतृत्व, पार्टीको सिस्टममा जानुपर्छ, ध्यान आकर्षण हुनुपर्छ।
कतिपयले भनेका छन्। अब अझ भन्ने हो भने चाहिँ कसैका ससुरा बार्ने आएछन्, कसैका भाइलाई पनि ल्याएको छ, कसैका छोरालाई पनि ल्याएको छ। यो के हो? यो के भएको यो रास्वपालाई
यहाँ रासपा त सुन्नु नि, ससुराबा भाइ काका काकीहरू त्यो उता होला नि, यहाँ आएको यो घन्टी घरभित्र छिरिसकेपछि उनीहरू भस्म हुन्छन् कि।
के गरेको यो क्या यो?
यहाँ बाबा दादा काका काकीको कुनै हालतै हुँदैन कि। हाम्रो पार्टी सभापतिले अस्ति उहाँ के अरे पोखरामा भनिसक्नुभयो नि त, यदि त्यस्तो हो भने
बोलेको बोलेको भरमा हुँदैन नि। जस्तो सुन्नुहोस्, तपाईँलाई भन्छु, तपाईँको पार्टीमा अहिले एउटा बोल्ने नेता छैन, अर्को नबोल्ने नेता छ।
उड्ने बित्तिकै उतिखेर पार्टीले निर्णय चेन्ज गर्यो नि त, गरेन त। यदि त्यस्तो कुनै कमजोरी भएको छ भने हामीले यो निर्णय हामी चेन्ज गर्छौँ, हामी तलमाथि गर्छौँ भने त निर्णय गरे नि। हो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता मात्रै छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले यदि गलत बाटोतिर गयो भने यो देशका जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सही ट्र्याक बनाउने र नेतृत्वलाई सही ट्र्याक बनाउन सक्ने सिङ्गो नेपाली जनताहरू त्यसरी लागिरहेको छ।
आइरहेको
त्यसैले गर्दाखेरि कसैले पनि नसोचे हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी काका काकी छोराछोरी ज्वाइँ बुहारीलाई ल्याएर सांसद बनाउने, राजदूत बनाउने या कुनै नियुक्ति गर्ने कुराहरू नसोचे हुन्छ। यदि त्यस्तो सोच्यो भने यो सिङ्गी यो के अरे घन्टी घरको भित्र जाने बित्तिकै ऊ त्यही नै भस्म हुन्छ कि, बाहिर जे सोचे सोचोस् त्यो हुन्न, त्यो
तपाईँको केही भइरहेको छ, तपाईँको पार्टीका शीर्ष नेताहरूले यसलाई खण्डन गरिरहनु भएको छ, यो भर्सुन ढिलो छ, यसलाई सोचाउनु पर्यो भन्नुभएको छ।
हो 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 सुन्नु नि, नै सुन्नु नि, नै यस्तो हो कि अब हिजो जस्तो रासपा अब रहेन के रह्यो त।
अब रहेन।
हिजो हामीले जेसुकै भन्दा पनि हाम्रो पार्टी सभापति रवि लामिछाने जो हुनुहुन्छ नि, उहाँलाई एउटा धनी त्यो हिसाबमा हेरेको थियौँ होइन। अब त फरक फरक लाइनका साथीहरू आइसक्नु भयो। त्यस कारण अब के गर्न सक्नु पऱ्यो भने रासपाका साथीहरू सचेत हुनु पऱ्यो, सजग हुनु पऱ्यो र कठोरता पनि हुनु पऱ्यो कि, कठोर र सचेत हुनु पऱ्यो।
पुरानै दलका जस्तो देखियो क्या, पुरानै दलका जस्तो देखियो कि व्यवहार हेर्दाखेरि अहिलेको समानुपातिक कोटादेखिबाट चाहिँ केही
नाइ त्यस्तो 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 नहुनु, त्यस्तो नाइ त्यस्तो नाइ त्यस्तो हामीले यहाँ अलिकति समस्या के भयो भनेपछि हामी सुन्नु नि,
यो पार्टीका हिजो काङ्ग्रेसका महामन्त्री गगन थापाले जहिले भनिसक्नु भएको छ, हेर्नु अब
एकजना मान्छे भन्नुहोस् नै, एकजना मान्छे भन्नुहोस् रासपाको प्राइमरी इलेक्सनमा आबद्ध भएका, प्राइमरी इलेक्सनमा गएका एकजनाको मान्छेको नाम भन्नुहोस्, न पार्टी सभापतिको नातेदार, न कुनै पार्टीको नेताको नातेदार, न संसद भन्न न लायक नभएको मान्छे छ हेर्नुहोस् त, एकजना नाम भन्नुहोस् त, म त्यसलाई ग्रहण गरिदिन्छु।
जस्तो असीम शाहका भाइ पनि, असीम शाह पनि समानुपातिमा छन्, उहाँले आफ्नो भाइलाई पनि समानुपातिमा हाल्नु भएको छ।
ल भन्नु, ल भन्नु।
ल हेर्नुहोस्,
असीम शाहका भाइ छन् नि, ऊ को मार्फत आयो? के रासपा मार्फत?
बालेन मार्फत आए आउनु
त्यो त उनीहरू पहिला, अहिले पो पार्टी अझै पनि पार्टी एकता भएको छैन, सम्झौता मात्रै भएको छ। त्यो उहाँबाट सिफारिस गऱ्यो होला भने फरक भयो, तर घन्टीबाट घन्टी घरमा पुगिसकेपछि त्यो कुरा हुँदैन के। ल अरू कोही छन्? ल हाम्रो प्राइमरी इलेक्सनबाट मत पाएका अथवा अहिलेको उम्मेदवारमा बन्द सूचीमा परेका एकजना मात्रै मान्छे भन्नुहोस् कि, नातावाद कृपावाद र जो रासपाको लागि पनि योग्य छैन त्यसको लागि योग्य छैन कोही छ? एकजना मात्रै नाम भन्नु त कोही छ? तपाईँ देखाउनु त।
ठिक छ। कुलमान र बालेनसँग मिलेपछि रासोपा भाँडियो।
मैले त्यो त सुन्नु सुन्नु नि त, अझै ठिक छ, अझै पनि कुलमानजीहरूको पार्टी उज्यालो पार्टी र रासपाको एकता सभा भएको छ र भएको छैन नि।
अझै पनि त बालेन्द्र अरूको टिमसँग राष्ट्रिय एकता सभा भनेको छैन, सम्झौता मात्रै भएको छ नि त। उनीहरूले जुन किसिमको नाम सिफारिस गरे त्यही किसिमको नाम अगाडि भयो। के गलत राजसभामा तर अब राजसभाभित्र बसिसकेपछि राजसभाको विधि चल्छ, राजसभाको नियत चल्छ, राजसभाको मूल्य मान्यता अनुसार हरेकले त्यसरी नै संसदमा लड्न पाउनुपर्छ।
पूर्व र सुन्नु,
भोलि कुलमान भए पनि, भोलि बालेन्द्र भए पनि, जोसुकै भए पनि भोलि समानुपातिकबाट प्रत्यक्ष त्यो जहाँसुकै लड्दा पनि प्राइमरी इलेक्सनबाट छनौट आउन सक्नुपर्छ। त्यो किसिमको भाइब्रेसन भए मात्रै राजसभाभित्र टेक्न
तर पूर्वका मेयर हर्क साम्पाङले भन्नुभएको छ फागुन 21 गते चुनाव भयो भने रास्वपा जफत गरिन्छ,
त्यो त छैन नि, कहाँ त्यो त छैन नि त।
रास्वपा जफत।
रासपाको जडाहरू माथि नदेख्नु के, गाउँ गाउँ टोलमा 80% जनताहरू रासपाको नेताले तलमाथि गर्यो भने रासपाको नेतालाई घौरे ठ्याङ लगाएर आफू निलो क्रान्तिको अगाडि बढेर यो निलो क्रान्तिलाई उजाउन सक्ने जनता बनिसकेका छन् कि। यो रासपा त्यही भनेको हो। प्रत्येक जनताको सम्पत्ति, प्रत्येक जनताको श्रम शोषण भएर श्रम प्रयोग गरेर रासपा बनिएको छ कि।
होइन, रास्वपाको नियम भयो नि त, एउटा कापीको कागजमा को भरमा प्रधानमन्त्री दाबी गरिदिने होइन, एउटा कापीमा लेखेको भरमा प्रधानमन्त्री दाबी गरिदिने प्रधानमन्त्री बनाउने हुन्छ त्यहाँ भन्नुहोस् ठ्याक्कै
जस्तै सुन्नु नि, त्यस्तो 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 होइन सर, त्यस्तो होइन, त्यस्तो छैन सर, त्यस्तो छैन के सर। तपाईँ त्यो एउटा त्यो पनि त हाम्रो बालेन्द्र शाह, सुन्नु, हाम्रो नेता बालेन्द्र शाहले जोखिम मलेको हो कि त्यो उद्धार, त्यो एउटा हिम्मत आँट गरेको हो कि ल भन्नु हो।
लेखेको भरमा प्रधानमन्त्री बन्छ मान्छे कोही होइन,
यो दुनियाँमा चुनाव हुन 6 महिना बाँकी छ, 3 महिना बाँकी छ, 3 महिना पछाडि म यो देशको प्रधानमन्त्री हुन्छु भनेर सम्झौता गर्नु भने कुन हो हिम्मत आँटको म नै हिम्मत आँट।
लेखेको भरमा मिल्छ, लेखेको भरमा प्रधानमन्त्री बनिन्छ, लेखेकै भरमा एउटा कागजको पेपरमा लेखेको भरमा प्रधानमन्त्री बनिन्छ,
भोलि रासपाले सुन्नु नि, भोलि रासपाले एकल सरकार बनाउन सक्यो भने, बहुमत ल्याउन सक्यो भने किन ल ल ल ल ल सुन्नु नि, पुराना
त्यो सम्भव छ? अरू छैन, काङ्ग्रेस एमाले माओवादी छैनन्, हर्क साम्पाङको पार्टी छैन, हर्क साम्पाङको पार्टी छैन।
पार्टीहरूले आफ्ना नाता गोतालाई सम्झौता गरेर पार्टीकरण गर्छन् भने, तर बालेन्द्र शाहले जुन किसिमको एउटा हिम्मत देखाउनु भयो नि, आँट देखाउनु भयो नि, त्यो सामान्य कुरा हो। बहुमत आउँछ आउँदैन फरक कुरा छ, तर पनि त्यो हिम्मत र आँट देश बन्छ भने म देशसुकै तयार गर्न सक्नु भनेको सामान्य कुरा हो।
पूर्व मेयर हर्क साम्पाङले होइन
त्यस कारण जसरी हाम्रो पार्टी नै जसरी पार्टी सभापति रवि लामिछानेले एउटा यो अभियानको लागि त्याग गर्नुभयो नि, त्यसरी नै बालेन्द्र शाहले पनि त्याग गर्नुभएको छ।
जस्तो मेयर हर्क साम्पाङले भन्नुभएको छ फागुन 21 चुनावपछि म प्रधानमन्त्री बन्छु भन्नुभएको ल एउटा कुरो त्यो भयो।
यो कुरा त हामी भुल्नु त त्यो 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 सुन्नु नि, हर्क साम्पाङ
तपाईँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुन्छ भन्दै गर्दाखेरि काङ्ग्रेस ल सुन्नु, काङ्ग्रेस एमाले माओवादी पनि तिनैजना मिल्ने कुरा छ। तपाईँको पार्टी कहिले कसरी चाहिँ प्रथम हुन्छ भन्ने कुरा त्यो हो, कसरी चाहिँ बालेन शाह प्रधानमन्त्री बन्छन् भन्ने कुरा के?
सुन्नु नि, सुन्नु नि, सुन्नु नि, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र निलो क्रान्तिको समर्थक यो देशमा 70% जनताहरू या धरान जानुहोस् या त पूर्व झापा जानुहोस् या त सुदूरपश्चिमको कञ्चनपुर जानुहोस् होइन, 70% जनताहरू रासपाका समर्थक छन्, रासपाका शुभचिन्तक छन्।
यो देशमा एमाले काङ्ग्रेस वर्षौँदेखि राजनीति गरेको नेता छैनन् यहाँ।
मैले अघि नै भनिसकेँ नि, अब यो निलो क्रान्तिलाई उठाउने रासपाका जडा समर्थक बनिसके ल, यो स्पष्ट हो।
फागुन 21 गते प्रधानमन्त्री बालेन शाह बन्छन्, सम्भव छ?
बन्नु नै पर्छ, बन्छ, बन्छन्, त्यो जनताले विश्वास गर्छन्, जनताले बन्छन्।
कागजको लेखेको भएर प्रधानमन्त्री तपाईँहरूले मानिदिनु भएको छ अहिलेसम्म।
त्यसमा तपाईँले दुई तिहाईमा कुनै ढकमक गर्नु भएन। वेट भएकाहरूलाई पनि, हिजोदेखि झिटिआएका गरिआएकाहरूलाई पनि अबको फागुन 21 गते उनीहरू जनताबाट नङ्गिन्छन् भन्ने कुराहरू एउटा सन्देश हो। यसै क्रममा नै प्रचण्ड होस् जोसुकै होस्, मलाई प्रचण्डभन्दा पनि त्यहाँको मेरो हुम्ली जनताको सेवा गरेको मान्छेप्रति भेजाल चाहिँ डर लाग्छ।
भनेपछि प्रचण्डसँग तपाईँ भेट्ने हो। चुनावमा खर्च कति हुन्छ थाहा छ?
सुन्नु,
खर्च कति हुन्छ, के कति छ खर्चको लागि? लागत पनि चाहिला अलिअलि, उठ्नु मात्रै भन्ने हुन्न होला नि फेरि।
त्यही त अहिले समस्या त्यही त हो नि। निलो क्रान्तिमा जो अलिकति आर्थिक हिसाबले सम्पन्न भएका खर्च गर्न सक्ने साथीहरू प्रत्यक्षमा जानुपर्ने हो होइन, उनीहरूले 8-10 लाख रुपियाँ खर्च गर्दा पनि केही फरक पर्दैन थियो कि चुनावमा अलिअलि साथीहरूलाई खर्च गर्नुपर्ने हो।
हो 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 हो
त्यो अलिकति समस्या त्यही भएको छ।
हो
तर पनि निलो क्रान्तिमा के हुन्छ भने यदि निष्ठा छ, इमान्दार छ, समर्पित छ भने, देश र जनताप्रति समर्पित छ भने उसले पैसै प्रयोग गर्नु, पैसै नै खर्च गर्नुपर्छ भन्ने छैन।
हो। तर तपाईँको पार्टीमा हर्क साम्पाङ किन अटेन, किन अटाएन?
अट्नुपर्छ, अड्नुपर्छ, अड्नु होइन।
हर्क साम्पाङले भन्नुभएको छ तपाईँको पार्टी एजेन्सी अमेरिकाको एजेन्सीबाट बनेको हो।
सुन्नु
बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने अमेरिकाको एजेन्सीले चलाएको पार्टी हो, त्यसमा जान हुँदैन।
हिजो यिनीहरूको नेपालीहरूको कामै त्यही हो नि, नेपालीको कामै त्यही हो नि, आफ्नो गर्नु नै
अब फागुन मेयर साहबले भन्नुभएको छ, नेपालीले एउटा शीर्ष नेताले भन्नुभएको छ,
मेयर साहबको उहाँको टिप्पणी नगरौँ। उहाँले जुन किसिमको सुन्नु नि, उहाँले जुन किसिमको काम गर्नुहुन्थ्यो ग्राउन्ड लेभलमा, एउटा भुइँ मान्छे भएर, एउटा श्रमदाता भएर काम गर्नुहुन्थ्यो, त्यही किसिमको अलिकति बोली र त्यही किसिमको व्यवहार र त्यही किसिमको शैली गरिदिएको भए आज हर्क साम्पाङको वेट, हर्क साम्पाङको बोली र हर्क साम्पाङको एउटा नेतृत्व फरक तरिकाले त गइहाल्थ्यो।
एउटा मेयरले जस्तो बालेन शाह
हेर्नु, अब उहाँ मेयर साहबको जुन एउटा बोली, मेयर साहबको जुन एउटा त्यो छ नि, त्यसले गर्दा उहाँलाई पुरै हुन्छ नि, स्खलित बनाइसकिया छ। तर पनि म भन्न चाहन्छु, हर्क साम्पाङ जस्तो समर्पित, हर्क साम्पाङ जस्तो कर्मयोगी मान्छे यो देशमा नेतृत्व आवश्यक पर्छ। त्यो नेतृत्व यदि हर्क साम्पाङले कुनै कुरासँग सम्झौता नगरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर आबद्ध हुने समय आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर उनीहरूको त्यो समय हुन्छ भन्ने मलाई विश्वास छ। म आग्रह गर्न चाहन्छु, हजुर हजुर, म आग्रह गर्न चाहन्छु हर्क साम्पाङ मेयर साहबलाई, यदि साँच्चीकै तपाईँ श्रमदाता हो भने, साँच्चीकै तपाईँ यो देशलाई बनाउने हो भने आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनाएर आउनुहोस्।
तपाईँ ल सुन्नुहोस्, तपाईँलाई एउटा मेरो अन्तिम प्रश्न, जस्तो सुन्नु ल
राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ एउटा राष्ट्र, एउटा नेतृत्व बन्न सक्नुहुन्छ, आउनुहोस् भन्न चाहन्छु। म आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँ अहिले फागुन 21 गते तपाईँहरूको पार्टीबाट अहिले फागुन 21 गते बालेन शाहलाई प्रधानमन्त्री बनाउने रूपमा हेर्नु भएको छ हो। एउटा व्यापारीले कागजमा साइन गरेको त आजभोलि मानिँदैन भने तपाईँहरूले देशको प्रधानमन्त्री बनाउँदा कागजमा साइन गरेको भन्दा तपाईँहरू किन बाहिर यसरी ढुकुटी लाउँदै गइरहनु भएको छ?
सुन्नु नि,
यो जनताले चाहेको प्रश्न यो हो क्या।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियानमा भावी प्रधानमन्त्री को भनेर हामी पहिल्यै घोषणा गरेर जनतासँग मत माग्ने भनेर हामी विगतदेखि भन्दै आएका हौँ नि, होइन र?
एउटा
हाम्रो कामै त्यही हो के, हाम्रो लक्ष्य नै त्यही हो कि भावी प्रधानमन्त्री को भनेर प्रधानमन्त्रीलाई नै किन पार्टीले त निर्णय गर्न सक्छ नि, नाइ पार्टीले त निर्णय गर्न सक्छ नि, नानी सुन्नु नि, पार्टीले त निर्णय गर्न सक्छ नि त।
तपाईँले मेरो कापीमा लेखेर प्रधानमन्त्री भइसक्यो भयो होइन? जस्तो एउटा कापीमा लेखेर भनेर प्रधानमन्त्री बालेन शाह भयो होइन?
को भोलि पार्टी प्रधानमन्त्री तपाईँले निर्वाचन गराउनु भयो भनेर निर्णय गर्नु त राम्रो कुरा हो नि त। के राम्रो कुरा होइन? ढाँटेको हो त्यो कुरा, ढाँटेको होइन नि त। हामीले हाम्रो पार्टीको हामीले विगतमा भन्थ्यौँ, हाम्रो पार्टी सभापति रवि लामिछानेकै नेतृत्वमा र प्रधानमन्त्री बनाउने भनेर नेतृत्वमा चुनाव जान्छौँ भन्थ्यौँ हो। विविध कारणले गर्दा अब यहाँ सम्झौता भयो, विभिन्न नयाँ पार्टीहरू नयाँ साथीहरू जोडिए, त्यो सिलसिलामा पार्टीले एउटा सम्झौता गर्यो।
होइन। हो,
पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने, सभापतिको रूपमा उसले गर्ने, बालेन्द्रजीले आउँदो भावीमा निर्वाचनमा राम्रो मत ल्याइसकेपछि प्रधानमन्त्री।
समर्थन चाहिँ कसलाई, जनताले समर्थन कसलाई गर्ने ल भन्नुहोस् त? बालेन पक्षलाई गर्ने कि भुलमान पक्षलाई गर्ने कि रवि पक्षलाई गर्ने? ल ट्याक्कै भन्नुहोस्, ल भन्नु।
यी तिनवटा भनेका एउटा हुन्छ नि, एउटा अदान हुन्छ नि, अदान के थाहा छ नि, अदान भनेको अदानमा तिनवटा हुन्छ नि, हुन्छ नि होइन हो।
अदान हो, हुन्छ, अदान हो,
एउटालाई कमजोर हुने बित्तिकै कुनै त्यसमा हामीले केही किसिमको पकाउन सक्छौँ सक्दैनौँ नि हो।
सक्दैन
त्यस कारणले गर्दाखेरि जनताले हर्कस के अरे यो कुलमान घिसिङलाई पनि उही सोच्छन्, बालेन्द्रलाई पनि उही सोच्छन् र रवि लामिछानेलाई उही सोच्छन्। अब पार्टी नै एउटै भइसकेको छ, कसलाई समर्थन गर्ने कसलाई असमर्थन गर्ने भन्ने कुरा हुन्छ त? छ र केही छैन नि।
छैन।
हिजोसम्म पो एक नहुँदा पनि कसलाई गर्ने भन्ने थियो। अब पार्टी निलो क्रान्तिको गोलबन्दभित्र सबै एकै ठाउँमा एउटै झन्डाभित्र एउटा निलो क्रान्तिमा आबद्ध भइसकेका छन्। अब कसलाई गर्ने कसलाई नगर्ने भन्ने कुरा हुन्छ होइन।
तर धेरै दिन टिक्दैन, पार्टी फुट्ने कुरा छ है बिचै तपाईँहरू।
यी सबै नाइ फुट्ने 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 कुरो त यस्तो फेरि एउटा कुरो स्पष्ट हो, निलो क्रान्तिभित्र आबद्ध भइसकेपछि, निलो क्रान्तिको घरभित्र आइसकेपछि जो त्यो फुट्न चाहन्छ, जो अलग जान्छ, ऊ एक्लै जान्छ के, एक्लै जान्छ के, उसँग अरू मान्छे नै हुँदैनन्। त्यसको अस्तित्व फेरि बाहिरी हुँदैन, फेरि बाहिर हुँदैन। एउटा स्पष्ट भन्नुहुन्छ, मैले विगतै भन्दै आएको के, एउटा स्केप भ्यालोसिटी हुन्छ कि विज्ञानको विषयमा। स्केप भ्यालोसिटीमा 11.2 किलोमिटरमा प्रति सेकेन्डमा कुनै पनि वस्तुलाई माथि अन्तरिक्षमा फाल्ने हो भने त्यो गुरुत्व आकर्षण ग्राभिटीको क्षेत्रभन्दा बाहिर गयो भने त्यो वस्तु कहिले पनि रिटर्न पृथ्वीमा हुँदैन कि हो। त्यस कारण निलो क्रान्तिमा आबद्ध भइसकेका मान्छेहरू यदि भोलि फुट्ने टुट्ने भए तिनीहरूको राजनीतिक अस्तित्व रहँदैन, त्यो अस्तित्व रहँदैन। त्यो त निलो क्रान्ति, मैले अघि नै भनिसकेँ नि, निलो क्रान्तिलाई अझै सगरमाथाको उचाइमा पुर्याउन सक्ने नेतृत्व रास्वपाको ग्राउन्ड लेभलमा छ, जडाहरू ग्राउन्ड लेभलमा छ भने।